फेरि एक लाइन मात्र मिल्दैन, लास्ट लाइन मात्र मिल्दैन।
हजुर।
मेरो मृत्युको खबर सुन्दा तिमी एक छेउ रुने मान्छे भनेर उसको मृत्युमा म रुनु पर्यो।
हजुर।
यसले मन गलायो, तन गलायो।
पार्किन्सन्सले तन गलायो।
नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा भने।
यो बिचमा सपनाहरूमा आउनुहुन्छ उहाँ, तपाईँको सपना?
भइहाल्छ। एक दिन मृत्यु हुन्छ त्यो स्वीकारेको छु मैले।
हजुर।
मृत्यु सहज बनाइदियो है भनेर भन्छु म कहिले।
Extreme Energy Drink.
नमस्ते, आज हामी मदन कृष्ण दाईको निवासमा आइपुगेका छौँ। दाईलाई नेपाल प्रेसमा स्वागत छ दाई।
धन्यवाद।
सबैभन्दा पहिले त एकदमै धेरै चासो हामीलाई, दर्शकलाई, सबैलाई चासो तपाईँको स्वास्थ्यकै हो। हजुरको स्वास्थ्य कस्तो छ दाई?
स्वास्थ्य ठिक छ मेरो।
के छ कतिको?
स्वास्थ्य ठिक छ, शरीर मात्र गोलमाल हो।
हजुर।
एउटै जवाब दिइरहेको छु।
हजुर।
स्वास्थ्य ठिकै छ।
हजुर।
अलि अस्ति 2 दिन जति गाह्रो भएको थियो मलाई।
हजुर।
जिउै चलेन, त्यहाँ फ्रिज हो जिनिस।
ओहो।
एकदम यस्तो गाह्रो भयो त्यो। अनि पछि मैले पहिला पनि लेखेको थिएँ न्युरोथेरापी।
हजुर।
त्यो न्युरोथेरापी गर्ने अच्युत सितौला हुनुहुन्छ।
ए हजुर दाइ।
उहाँ भएर बोलाएको, उहाँ आएर यहाँ छ छ सेकेन्ड थिच्यो।
हजुर।
यहाँ कति कति यसो गऱ्यो, यहाँ 12 12 चोटि कहिले यसो छ छ गऱ्यो।
हजुर।
फेरि तलमा फेरि त्यो थिचेको पनि छैन।
हजुर।
त्यो गऱ्यो, यहाँ त्यसो थिच्यो।
हजुर।
खुरुखुरु हिँड्छ म त।
हजुर।
हरिवंश चक्क पऱ्यो।
ए हजुर।
हरिवंश आइरहेको थियो। एकछिन अगाडिसम्म यसो चल्दै नसक्ने उहाँ।
हजुर।
खाटो ओर्लेर खुरुखुरु हिँडेपछि छक्क पऱ्यो, ओहो भयो।
अनि त्यो के भयो जस्तो त्यो चाहिँ कसरी गाह्रो भएको रहेछ हजुरलाई चाहिँ त्यो त्यति बेला चाहिँ 2 दिन चाहिँ?
2 दिन चाहिँ म खोइ
चिसोले अथवा खानपिनले के?
होइन।
हजुर।
मैले त्यो स्लिपिङ ट्याब्लेट खाएको थिएँ कि निद्रा लागेन एक दिन राति कति 2 बजी निद्रा लागेन छ्याङ्ग ल भने अलिकति स्लिपिङ हाफ ट्याब्लेट खाइदिएको, त्यो निद्रा त लाग्यो, तर त्यो आफै जिउमा त्यो जिउ चल्दैन नि पार्किन्सन भएपछि होइन।
हजुर दाइ।
त्यो स्लिपिङ ट्याब्लेट डबल उ पर्दैन रहेछ जस्तो लाग्यो।
ओहो।
दोस्रो ठाउँदेखि मैले त्यही स्लिपिङ ट्याब्लेट हाफ ट्याब्लेट खाएको, त्यही पऱ्यो।
हजुर।
हाफ ट्याब्लेट पनि पुरा खाएको थिएन।
ओहो। त्यो चाहिँ स्लिपिङ ट्याब्लेटै खानुपर्ने गरी निद्रा नलागेको चाहिँ किन हो दाइ?
कहिले कहिले काहीँ लाग्दैन, कहिले काहीँ।
त्यो धेरै मनमा कुरा खेलेर हो कि?
छैन, छ्याङ्ग मनमा कुरा नखेलेर छ्याङ्ग भएर कसरी सुत्ने जस्तो लाग्यो।
हजुर। त्यो चाहिँ जस्तो अब मनमा धेरै कुरा खेल्ने हुँदाखेरि।
अनि भोलि बिहान काम थियो होइन।
हजुर।
काम थियो, त्यो निद्रा नपुरो भनेर अनि स्लिपिङ ट्याब्लेट खाएर सुतेको मैले। नखाइकन बसिरहेको थिएँ।
हजुर। खानपिन चाहिँ कस्तो छ दाइ हजुरको खानेकुराहरूको ऊ चाहिँ?
खानपिन नर्मल छ।
जस्तो के के चिज खानु हुने, के के चिज खानु नहुने?
सबै खानुहुन्छ, अल्कोहल खानु हुँदैन, अल्कोहल हुँदैन।
ए, अल्कोहलले चाहिँ अलिकति समस्या
पहिला पनि अल्कोहल त पहिला पनि खाइनँ मैले।
हजुर।
अल्कोहल खाने चिज होइन यो भनेर खाइनँ।
हजुर।
सङ्गत रक्सी खानै रक्सी खाने थियो फेरि।
हजुर।
अब चाहिँ नखाने फेरि।
हजुर।
त्यसो चाहिँ खानु हुनु भनेर खाएँ, अहिले चाहिँ अलिकति खाएर यसो गफसफ गर्नु साथीहरूसँग रमाइलो हुन्छ लाग्छ, खानु हुँदैन फेरि त्यसो।
जस्तो अनि अरू चाहिँ खानेकुराहरू सबै खानु बिहान प्रायः कति बजे, सामान्यतया कति बजे उठ्नुहुन्छ हजुर?
म 5, 5:30सम्म उठिसक्छु।
5:30 बजे उठिसक्नुहुन्छ। त्यसपछि उठेर के चिया पिउने हो कि अथवा त्यस्तो केही?
उठेर।
हजुर, नास्ता गर्ने हो कि उठिसके पछाडि?
उठिसकेपछि यसो धन्यवाद दिन्छु देवताहरूलाई एकचोटि।
भगवान्लाई धन्यवाद दिने।
धन्यवाद दिन्छु। अनि यसो गर्छु, त्यसपछि अनि ओछ्यान चटै मिलाउँछु म।
हजुर। ए, ओछ्यान
अब छ्यालब्याल भएर हेर्न डर लाग्छ।
हजुर।
मिलाउँछु।
हजुर।
अनि नुहाइधुवाइ गर्छु। त्यो के नुहाइन भने दिन नै सुरु हुँदैन ननुहाइकन।
ए है, ननुहाइकन दिनै सुरु हुँदैन। ए, त्यो भनेको तपाईँ दैनिकै नुहाउनुहुन्छ?
दैनिक नुहाउँछु। दैनिक नुहाउनु, मेरो तेल कपाल अलि चिल्लो खालको छ।
ए हजुर।
नुहाएन भने पछ्याक्क परिरहेको हुन्छ।
हजुर। ए भनेपछि दैनिकै नुहाउनुहुन्छ। नुहाएपछि खानेकुरा चाहिँ के सामान्यतया हामी खानेकुराहरू त केही होला नि, जस्तो डक्टरले नि तपाईँले जस्तो यो चिज चाहिँ?
छैन, छैन, के खानेमा जे खाने मलाई के
खाना खाने सामान्यतया खाने चाहिँ के गर्नुहुन्छ, नियमित खाने चाहिँ के के खानुहुन्छ?
ब्रेकफास्ट खान्छु, कहिले ब्रेकफास्ट नभए भातै खान्छु।
हजुर।
प्रायः ब्रेकफास्ट भइरहन्छ।
तपाईँ हजुरलाई भएको अहिले मेन समस्या बाहेक अरू जस्तो सुगर प्रेसरहरू छ कि छैन दाइ?
छैन, प्रेसर छ, सुगर छैन।
ए, प्रेसर चाहिँ छ, सुगर चाहिँ छैन है। त्यो भए पछाडि पनि तपाईँलाई अलिक खानेकुराहरूमा त खासै त्यस्तो धेरै
कामको चाहिँ प्रेसर चाहिँ छैन अब।
हजुर।
पहिले जस्तो। ब्लड प्रेसर चाहिँ छ।
ब्लड प्रेसर छ।
औषधि खान्छु म।
ए हजुर। अनि तपाईँ यो हुँदाहुँदै पनि हिजो तपाईँलाई मैले फोन गर्दाखेरि तपाईँ सुटिङमा हुनुहुन्थ्यो।
एउटा माया भनेको यस्तै होला भन्ने फिल्मको सुटिङ भइरहेको छ, त्यहाँ सानो रोल छ मेरो।
हजुर। हजुर। त्यो कहाँबाट ल्याउनुहुन्छ त्यो ऊर्जा चाहिँ, त्यो इनर्जी चाहिँ तपाईँ?
त्यहीँ सुटिङ।
अब त्यो गर्दै आएको बानी परिसक्यो नि।
होइन, यत्रो अब आफैमा पनि बिरामी जस्तो हुनुहुन्छ, थोरै औषधिहरू खाइराख्नु भएको छ बिरामीको होइन, अनि त्यो हुँदाहुँदै पनि तपाईँ त्यति धेरै पर पुगेर अब त्यो तपाईँ चाहिँ सुटिङ सेटमा पुगिराख्नु भएको छ।
कामलाई म एकदम फिजियोथेरापी सम्झिन्छु कि सबभन्दा औषधि नै हो यो।
हो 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 हो।
काम पनि औषधि हो। घरमा पऱ्यो भने झन् झन् अशक्त भएर गइन्छ, जिउसी चल्दैन।
हजुर।
काम भनेको त जानु पऱ्यो, जानलाई तयार हुनु पऱ्यो, गयो त्यहाँ मान्छेसँग भेटघाट हुन्छ, मेकअप गर्छ, एक्टिङहरू गरिन्छ, पढिन्छ, कुरासुरा गरिन्छ, त्यहाँ रमाइलो पनि हुन्छ, जिउले पनि मुभमेन्ट पाउँछ,
हजुर। ओहो। जिउ पनि तन्किने, नसाहरू तन्किने हुन्छ है। अनि त्यही त तपाईँ काम गरिराख्नु भएको छ। अब हामीले चाहिँ सामान्यतया हजुरबारे सुनेको छ, अब हजुर अलिकति बिरामी हुनुहुन्छ, औषधिहरू खाइराख्नु भएको छ भन्ने हो, तर अब फेरि मैले फोन गर्दाखेरि तपाईँ सुटिङमा हुनुहुन्छ होइन, सक्रिय, फेरि सक्रिय उत्तिकै मात्रामा।
आफू बिरामी जस्तो पनि लाग्दैन मलाई।
हजुर।
पार्किन्सन भएको छ, त्यो बडा गाह्रो चिज हो।
हजुर।
तर बिरामी जस्तो लाग्दैन मलाई।
हो।
अब पार्किन्सनले बोली अलि अप्ठ्यारो हुन्छ, बोल्नु त्यो बुझिँदैन क्या।
हजुर, थोरै हजुर हजुर।
अब म अहिले तपाईँसँग बोलिरहँदाखेरि बुझिनु भयो होला होइन, टिभीमा नबुझ्न सक्छ मैले बोलेको, मै हुन्छ, मै बुझ्ने ध्यान दिएर हेर्नुपर्छ, अर्काको भाषामा बोलेको छु।
हजुर। ओहो। जस्तो त्यो चाहिँ जस्तो तपाईँले त्यो सुटिङमा चाहिँ कहिलेकाहीँ डायलग डेलिभरीहरूमा संवादहरू बोल्दाखेरि समस्या,
गीत गाउँदा र त्यो चाहिँ अलिक खुलेको हुन्छु म,
त्यो प्यासन भएर, त्यो जुनुनको कारणले। हजुर, गीत गाउँदाखेरि र त्यसमा चाहिँ तपाईँ अलिक बढी खुल्नुहुन्छ। त्यो चाहिँ के, त्यो के कसरी तपाईँले त्यो कसरी आउँछ झ्याप्पै त्यो ऊर्जा चाहिँ त्यहाँ
आउँछ?
हजुर, त्यो के चिज छ त तपाईँ?
त्यो त्यो माइन्ड कन्सन्ट्रेट हुन्छ नि, माइन्ड कन्सन्ट्रेट हुन्छ, यसो गर्नु पऱ्यो भने हुन्छ, कर पनि भयो।
हजुर। हजुर।
अनि आफूले गर्नुपर्छ भन्ने एउटा भावना हुन्छ।
हजुर।
राम्रो नहोला फेरि भन्ने पिर हुन्छ।
ओहो। है, अहिले पनि तपाईँलाई राम्रो नहोला भन्ने, मेरो चाहिँ एक्टिङमा चाहिँ मेरो अभिनयमा अलि पहिलेको तुलनामा ठिक नहोला कि भनेर अहिले पनि तपाईँलाई पिर पर्छ सेटमा गए पछाडि?
अनि गरिन्छ। सोच्नु नेगेटिभ गर्नु हुँदैन, ओभर कन्फिडेन्ट हुनु हुँदैन कहिले पनि।
हजुर। है, कहाँबाट सिक्नुभयो यो चिज चाहिँ दाइ, यो लेसन चाहिँ अहिले पनि तपाईँ चाहिँ त्यो खालको तपाईँसँग कन्सियसनेस चाहिँ?
काम गरेबाट नि, काम गरेबाट,
हजुर, कामबाटै है, काम पनि कति धेरै हजुर, कामबाटै सबै चिज सिक्दै।
लर्निङ बाई डुइङ।
अनि तपाईँको लागि जस्तो तपाईँ 2007 सालको मान्छे होइन, अब अहिले तपाईँ 75 वर्ष, 76 हुनुभयो,
76 हो यो वैशाख 7 गते 76 कम्प्लिट हुन्छ।
हो हो। अनि त्यो तपाईँको लागि चाहिँ उमेर के हो दाइ? उमेर अङ्क मात्रै हो कि अरू केही हो?
उमेर भनेको अङ्क मात्र भने पनि हुन्छ।
हजुर।
उमेरमा एउटा अनुभव हुन्छ होइन, विभिन्न किसिमको अनुभव हुन्छ, दुःख भोगेको हुन्छ, सुख भोगेको हुन्छ, पिर भोगेको हुन्छ, त्रास भोगेको हुन्छ, त्यो सबैको एउटा अनुभव पनि भयो। एउटा उमेरलाई एउटा सम्मान पनि पाइँदो रहेछ।
हो हो।
भाइहरूले मलाई त्यो तँसँग भनेर भन्न सक्दैन नि है, एउटा सम्मान पनि हुन्छ।
सक्दैन
हामी पनि आफूभन्दा सिनियरलाई त रेस्पेक्ट गर्छौँ नि, त्यो सम्मान पनि पाइन्छ, सम्मान दिइन्छ पनि, त्यो पनि भयो।
ओहो। हजुर।
अनि अलिकति जतन पनि गर्छ, जे भयो गर्दैन,
ओहो, जतन पनि हुन्छ है।
जतन पनि गरिदिन्छ।
हजुर।
ह्युमन नेचर हो नि, मान्छेले कोही अशक्त देख्यो कि माया लाग्ने मान्छेको राम्रो पक्ष हो नि यो।
ओहो। हजुर। ओहो।
त्यो राम्रो पक्ष चाहिँ भोग्नु पाइरहेको छु।
त्यो उमेरको कारणले गर्दाखेरि पनि उमेरका त्यो चाहिँ उमेरजन्य फाइदाहरू भन्न सक्यो त्यसलाई है।
फाइदाहरू, बेफाइदाहरू चाहिँ अब हिँड्न गाह्रो हुन्छ,
जस्तो हजुर। ओहो।
सास फेर्न गाह्रो होला कतिले, कति आँखाले प्रब्लम होला कतिलाई हार्ट, कतिलाई किडनीको, कतिको प्यानक्रियासको के के।
है, कतिलाई, कतिपयलाई होइन, कतिपयलाई ढाडको समस्याहरू, हजुर। त्यस्तो चिजहरूलाई पनि जितेर मान्छे चाहिँ जीवनप्रति कसरी सकारात्मक हुन सिक्ने दाइ? हजुरको आफ्नो बुझाइ के छ? सकारात्मक त हुनु पर्यो जीवनमा, मान्छे त बिरामी।
जीवन, यसो जीवन पाउनु भनेको एउटा महाचिठा परेको है, एकदम केहीसँग कम्पेयरै गर्न नसकिने खालको यो आशीर्वाद हो भनौँ न, वरदान हो जीवन पाउनु भनेको।
हजुर। हजुर हजुर।
यो जीवन भनेको यसलाई जति सक्यो यसलाई सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु, सदुपयोग गर्नुपर्छ जीवनलाई।
हजुर,
यो जीवन सक्रिय हुनुपर्छ, जीवन भनेको निष्क्रिय भएपछि त त्यो लास भइहाल्यो, निष्क्रिय भएन भने केही काम भएन, केही काम त्यसमा के फ्रुटफुल के हुँदैन।
सक्रिय हुनुपर्छ।
सक्रिय हुनु, सक्रिय भएपछि केही न केही हुन्छ।
जीवन भनेको चाहिँ वरदान, गिफ्ट अथवा उपहार जस्तो हो होइन त?
भगवान्को आशीर्वाद
आशीर्वाद।
एउटा ठुलो अनुपम मौका हो। पृथ्वी यस्तो सुन्दर छ हेर्न पाउनु, जतिसक्यो बाँच्नुपर्छ स्वस्थ भएर।
तर मान्छेहरू एकदमै धेरै कतिपय मानिसहरू चाहिँ जीवनप्रति एकदमै धेरै नकारात्मक भएर जीवनबाट साना समस्याहरू दुःखहरूबाट हार खाएर एकदमै धेरै गलत निर्णयहरू पनि मानिसहरूले गरिरहेका हुन्छन्। धेरै तपाईँ किशोर किशोरीले पनि गरिरहेका हुन्छन् होइन, युवा युवतीहरूले पनि गरिरहेका हुन्छन्। तिनीहरूले जीवन नचिनेको हो कि जीवनको महत्त्व नबुझेको हो कि के हो दाइ?
जीवनको महत्त्व नबुझेको पनि भन्नु पर्यो।
हजुर।
नबुझेको पनि हो, जीवनको महत्त्वै नबुझेको भन्नु पर्यो।
हजुर।
अथवा कुनै पनि पिरले थिचेर, पिरको पहाडले थिचेर त्यसबाट उम्कन नसकेको, उम्कने विचार बाटो नभेटाएको, त्यसै भएर त्यो जीवनलाई हो नि।
हजुर। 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 त्यस्तो जस्तो त्यो चाहिँ जस्तो पिर मर्का दुःख त कसलाई हुँदैन होइन, सबैलाई समस्या हुन्छ। त हजुरलाई मैले अघि मेरो आफ्नो समस्या मैले भने होइन, समस्या त कसलाई हुँदैन र, तर त्यसलाई चिरेर समस्यालाई जितेर चाहिँ कसरी अगाडि बढ्ने दाइ? जस्तो ती एकदमै कलिलै उमेरमा जीवनमा गलत निर्णय लिन खोजिरहेका अथवा लिएर फर्किएका भाइ बहिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
आफूले बाटो हिँड्दाखेरि गलत बाटो रोज्नु हुँदैन। गलत बाटोबाट हिँड्यो भने गलत ठाउँमा पुगिन्छ। गलत बाटो रोक्यो भने गलत ठाउँमा पुगिन्छ भनेको एउटा दिमागमा राख्नुपर्छ, के ठिक के बेठिक भनेर।
हजुर।
त्यसको लागि कानुनलाई मानेर, धर्मलाई मानेर, आत्माले भनेको कुरा मानेर,
एकदमै।
अनि आफू आमा बाबुको कुरा मानेर गऱ्यो भने हुन्छ।
कति दुःखले आमा बाउले हुर्काएको हुन्छ होइन, अब त्यो त त्यो जीवन फाल्नलाई हुर्काएको त आमा बाउले पक्कै पनि होइन।
होइन। सङ्गत राम्रो गर्नुपर्छ।
सङ्गत चाहिँ ठुलो कुरा है दाइ।
सङ्गत ठुलो कुरा।
त्यो सङ्गत ठुलो कुरा भन्दाखेरि हजुर।
त्यही हामी मान्छे हौँ सबैजना होइन। हामी माओवादीको सङ्गत माओवादी हुन्थ्यौँ होला, लोकतन्त्रको लोकतन्त्र पक्षी हुन्थ्यौँ होला, अब जोगी हुने विचार जोगीसँग जोगी हुनु मन लाग्छ होला, मान्छे त उयो हो नि।
ओहो, सङ्गत चाहिँ ठुलो कुरा है।
अब चोरको सँग चोरै हुन्छ, सज्जनको सँग सज्जनै भइन्छ, त्यही हो।
तपाईँले जीवनमा गरेका सङ्गतहरू चाहिँ कसरी राम्रा भए, कसरी सही सङ्गत मात्रै गर्न सक्नुभयो तपाईँले?
यो गलत भनेर गलततिर लाग्नु हुँदैन भन्ने मलाई बोध थियो सानैदेखि।
पहिलेदेखि थाहा थियो। हजुर।
फेरि सङ्गत पनि मेरो साथीहरू त्यसै पऱ्यो, आध्यात्मिक कुरा गर्ने साथीहरू पऱ्यो पहिलेदेखि नै। उनीहरूको कतिपय कुरा आध्यात्मिक कुरा नबुझ्दा नबुझ्दै पनि त्यहाँ छिरियो, आफूलाई पनि पऱ्यो।
त्यो भए पछाडि त तपाईँको सङ्गत स्वाभाविक रूपमा जीवन बोधी, जीवनलाई गहिरोसँग बुझ्ने साथीभाइहरूको सङ्गतमा परे पछाडि स्वाभाविक रूपमा आफूले आफू पनि त्यस्तै बनिने भयो नि त होइन। हजुरले भन्नुभयो जस्तो चोरको सङ्गत गरे त अब चोरै हुने भयो। जस्तो तपाईँको सङ्गतको कुरा गर्दाखेरि हरिवंश आचार्य दाइसँग यति लामो सहकार्य छ तपाईँको, यहाँसम्म आइपुग्नु भएको छ। तपाईँलाई कलाकारिता क्षेत्रमा लाग्ने सबै अनुज पुस्तादेखि तपाईँको समकालीनदेखि अहिले भर्खरै त्यो सपना देखिरहेको, कलाकारितामा म यो गर्छु, कलाकारितामा म यसो गर्छु भनेर सपना देखिरहेको त्यो पुस्तासम्मले एउटा सपनाको रूपमा तपाईँलाई हेर्छ होइन। त्यो तपाईँ आफूलाई कस्तो लाग्छ त्यो थाहा छैन, तर मलाई थाहा छैन, तर अरूले त्यसरी हेर्छन् तपाईँलाई कि म चाहिँ जीवनमा हरिवंश आचार्य मदन कृष्ण श्रेष्ठ जतिको उनीहरूले प्राप्त गरेको उचाइ, उनीहरूले प्राप्त गरेको हाइट होइन, उनीहरूले प्राप्त गरेको नाम, उनीहरूले गरेको काम जीवनमा प्राप्त गरौँ भनेर लागेका हुन्छन्। तपाईँ त्यो खालको एउटा उनीहरूले एउटा बिम्बको रूपमा हेर्न सक्ने, एउटा प्रतीकको रूपमा हेर्न सक्ने मान्छे तपाईँ आफूलाई चाहिँ कतिको सफल मान्छे ठान्नुहुन्छ दाइ?
यतिको लागि सफलै मान्नुपर्छ।
हजुर।
भगवान्लाई धन्यवाद दिनुपर्छ।
हजुर।
यतिसम्म होइन भनेको जहाँ गए पनि चिन्छन् मान्छेहरूले, फोटो खिच्न आउँछन्, म तपाईँको फ्यान भनिरहेको हुन्छ, तपाईँको यो राम्रो त्यो राम्रो, तपाईँ त्यो प्रशंसा सुन्न पाइन्छ, त्यो त ठुलो भाग्य हो नि।
ओहो दा एकदमै। ओहो। ओहो। त्यो चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ मानिसहरूले प्रेम गर्नु ठुलो कुरा होइन त?
ठुलो कुरा।
ओहो। खुसी हुनु अथवा चाहिँ एकदमै खुसी जीवन गुजार्नको लागि चाहिँ के के चिज चाहिँदो रहेछ दाइ? एउटा मान्छेलाई के के चिज चाहिन्छ?
सफल हुनलाई?
हजुर।
सबभन्दा पहिले स्वस्थ हुनुपर्छ।
स्वस्थ हुनुपर्छ।
शरीर सबभन्दा ठुलो आफ्नो सम्पत्ति, शरीरको भरमा हिँड्नुपर्छ हामी, होइन?
सबै हजुर।
भेहिकल भने पनि भगवान्ले दिएको भेहिकल भयो। शरीर स्वस्थ हुनुपर्छ अनि गलत सङ्गत हुनु हुँदैन।
हजुर।
कुनै काममा आफूले, हामी मानिसहरूले कुनै न कुनै खुबी दिएको हुन्छ प्रकृतिले, होइन, भगवान्ले भनौँ न दिएको हुन्छ। त्यो खुबीलाई चिनेर त्यसलाई युटिलाइज गर्दै जाने, त्यसलाई तिखार्दै जानुपर्छ, तिखार्दै अगाडि बढाउँदै जानुपर्छ। र पैसामा बेइमान गर्नु हुँदैन, लोभ गर्नु हुँदैन, होइन? त्यो गलत, त्यो कानुनले हुन्न भनेको कुरा, धर्मले गर्नु हुन्न भनेको कुरा, आत्माले गर्नु भनेको कुरा नगर्दाखेरि पनि धेरै सुख पाइन्छ।
जस्तो मान्छेले प्राप्त गर्नुपर्ने धन दौलत सम्पत्ति ऐस आराम सबै चिज प्राप्त गरेर पनि त्यो मान्छे भित्रभित्रै एकदमै धेरै रित्तो, एकदमै धेरै खालीपनबाट गुज्रिरहेका हुन्छन् दाइ। त्यो किन, त्यो के कारणले मान्छे चाहिँ त्यस्तो हुन्छ होला दाइ?
सबै हुँदाहुँदै?
हजुर, सबै थोक हुँदाहुँदै पनि मान्छे चाहिँ रित्तो हुन्छ, भित्रैदेखि आत्मैदेखि खालीपन महसुस गरिरहेका हुन्छ, त्यो किन होला?
1 करोड कमायो भने 2 करोड कमाउनु मन, 2 करोड कमाउनु, 10 करोड कमाउनु मन, 10 करोड भएकोले अरब रुपियाँ कमाउनु मन, त्यो हुन्छ।
मान्छेलाई चाहिने चाहिँ कति?
मान्छेको त्यो एक किसिमको प्रगतिको लागि टार्गेट पनि हो।
हजुर।
म यहाँसम्म हिँड्छु भनेर टार्गेट गर्नु त्यो राम्रै हो।
तर खुसीलाई त आफ्नो आत्म मानसिक स्वास्थ्यलाई, आत्मसन्तुष्टिलाई त फेरि बलिदान दिएर त प्राप्त गरेको सफलता त फेरि के सफलता हो र?
त्यो चाहिँ आत्मग्लानि हुन्छ।
हजुर। तपाईँलाई कहिले जीवनमा त्यस्तो लाग्यो, मैले मेरो खुसीलाई छोडेर, मैले मेरो आत्मसन्तुष्टिलाई छोडेर, मेरो पारिवारिक सुखलाई छोडेर म चाहिँ कामै काम भनेर हिँडेँ, कामै काम भनेर मात्रै हिँडिरहेँ, अथवा मैले चाहिँ घर परिवारलाई राम्रोसँग समय दिन सकिनँ भन्ने जीवनमा कहिले लाग्यो तपाईँलाई?
म त भगवान्लाई धन्यवाद दिन्छु।
हजुर।
कस्तो काम रोजेछ, कस्तो आनन्द आउने।
हजुर।
अहिले गीत गायो, एउटा गीत गायो भने मान्छेले मन पराइदिने, एउटा डायलग बोल्यो भने मन पराइदिने, यसो सजिलो काममा कसरी जुराइदियो जस्तो धन्यवाद दिनु मलाई खुसी लाग्छ।
तपाईँ त्यो हजुरले लेख्नुभएको गीतहरू, धेरै गीतहरू गाउनुभएको छ, नेवारी भाषामा पनि धेरै गीतहरू गाउनुभएको छ। त्यो नेपाली भाषामा चाहिँ तपाईँले गाएका, तपाईँले लेखेका गीतमध्ये सबभन्दा मनपर्ने गीत कुन हो दाइ हजुरलाई अहिले गीतको कुरा गर्दाखेरि?
सबै अब कुन कुन मुडमा लेखेको गीतहरू हो।
हजुर।
पहिला एउटा मुडमा लेखेको, अहिले आफ्नै लाइफमा पनि मिल्न आएको कति छ।
हो, त्यो कुन गीत छ भन्नु त? अरबौँ मान्छेहरू।
अरबौँ मान्छे पनि छ, अरबौँ मान्छे पनि पर्छ।
यो गीत कसरी लेख्नु भएको थियो त? यो गीतको जुन अन्तराहरू छ होइन, त्यो सहानुभूतिको आशा राखेर रुँदै।
अरबौँ मान्छे मन मिल्ने मान्छे भन्ने शब्द दिमागमा ठोकियो।
हजुर।
मन मिल्ने मान्छे गीत गाउनु मिल्छ यो शब्द भन्ने लाग्यो। अनि त्यो मनमा नै गुनेर पहिला लाखौँहरूमा मनपर्ने मान्छे, कोही लाखभन्दा बढी करोडौँमा मनपर्ने मान्छे, करोड पनि भएन, पृथ्वीमा कति छ भने अरबौँ छ। त्यो लेखेको टाइममा 6 अरब जति पुगेको होला।
हजुर।
5 8 अरब पुगिसक्यो।
8 अरबै पुगेको छ अहिले। हजुर।
त्यो लेख्दाखेरि त्यो 35 वर्ष अगाडि लेखेको नि त्यो त।
ओहो। त्यसको म अन्तरा भन्छु ल दाइ। तराजुमा राखेर धेरैपल्ट यो दुनियाँलाई मैले जोखेको छु, सहानुभूतिको आशा राखेर रुँदै व्यर्थै वेदना पोखेको छु, देखेर मानिसको मतलबी चाला रुँदा रुँदै थाकेको छु, मलाई सानै चोट लाग्दा पनि तिमी छटपटाइहाल्ने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे, म निर्धन, म निर्बल र व्यर्थको पानीविहीन खोला, म सायद त्यो अस्तित्वविहीन मान्छे, मेरो महत्त्व के होला, केही छिन त तैपनि हाँसेरै जिउँछु तिमी साथ भएको बेला, मेरो मृत्युको खबर सुन्दा यहाँ तिमी एक छोट रुने मान्छे, अरबौँ मान्छेहरूमा तिमी एक मन मिल्ने मान्छे। यो चाहिँ कसरी यो भावना, संवेग, यो संवेदना सबै चिज तपाईँले पोखेर
त्यो आफूले भोगेको कुराहरू लाइनका लाइन, लाइन बाई लाइन भोगेको कुराहरू सबै सबै अहिलेसम्म पनि मिल्छ।
हजुर, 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 हजुर,
भोगेको कुराहरू मिल्ने भइहाल्यो होइन। फेरि एक लाइन मात्रै मिल्ने, लास्ट लाइन मात्रै मिल्दैन।
हजुर।
मेरो मृत्युको खबर सुन्दा तिमी एक छोरो रुने मान्छे भनेर उसको मृत्युमा म रुनु पर्यो।
हजुर,
त्यो बाहेक सबै सबै लाइफसँग मिलेको छ।
यो गीत चाहिँ यशोदा म्यामलाई नै भनेर लेख्नु भएको थियो कि त्यस्तो के थियो?
त्यो लेखे सिम्पल किसिमले लेखेको थिएँ।
हजुर।
मलाई सानै चोट लाग्दा पनि छटपटाइहाल्ने मान्छे, मैले ट्याक्कै उसैलाई सम्झेको, उसको व्यवहारले लेखेको थियो।
तिमी हजुर, उसैलाई सम्झेर है। हो हो। तपाईँ चाहिँ जस्तो यशोदा म्याम बित्नु हुँदाखेरि
मसी त्यो गीत लेख्दाखेरि लेखेको मसी सबै मायाको थियो, आफ्नै।
मायाकै थियो पछि। त्यस पछाडि तपाईँ अलिक बढी म्याम जानुभए पछाडि तपाईँ अलिक बढी गल्नुभयो जस्तो लाग्छ हामीलाई हेर्दाखेरि चाहिँ, त्यस्तो हो?
अलि बढी भावुक भयो कि जस्तो लाग्छ म।
हजुर, किन दाइ?
अब भोग्नेलाई थाहा हुन्छ,
हजुर, भोग्नेलाई थाहा हुन्छ। अब हामीलाई त अब त्यो सोध्नेलाई त के थाहा हुने र कुरा।
त्यस्तो भोग्नु नपरोस्,
हजुर।
त्यस्तै हो।
अन्त आज 74 सालमा उहाँ बित्नुभयो, त्यस पछाडि चाहिँ तपाईँ अलिक गलेको, अलिक थाकेको जस्तो हामी चाहिँ त्यो हेर्दाखेरि तपाईँको सक्रियताहरू।
त्यसले अलिक गलायो होला मलाई, जानी नजानी।
हजुर हजुर। म
त्यसमा त्यो पार्किन्सनले अलिक गलायो त्यो,
हो हो हो। अहिले
त्यसले मन गलायो, तन गलायो पार्किन्सन चाहिँ।
पार्किन्सनले तन गलायो, पार्किन्सनको त उपचार भइरहेको छ, पार्किन्सनले गलाएको तनको त उपचार भइरहेको छ, त्यो मायाले गलाएको मनको चाहिँ।
आफूले लेखेको गीतहरूले पनि माया तन मनलाई उपचार हुन्छ।
हजुर, के गर्नुहुन्छ त्यो उहाँको एकदमै कहिलेकाहीँ एकदमै धेरै बेसरी याद आउँदा, बेसरी सम्झनाहरूले चिथोर्दाखेरि चाहिँ के गर्नुहुन्छ?
आफूले आफूलाई सम्झाएर बस्ने नि, मलाई मात्र होइन, कतिलाई करोडौँलाई अरबौँलाई परेको चिज हो, सबैलाई एक दिन पर्छ नै, मलाई पनि पऱ्यो भने त्यो आफूले त्यसलाई सिम्पल गरिदिने
हजुर हजुर हजुर। यो बिचमा सपनाहरूमा आउनुहुन्छ उहाँ? तपाईँको सपनाहरू आउनुहुन्छ है?
भइहाल्छ नि।
सपनाहरूमा अक्सर के कस्तो उहरूमा आउनुहुन्छ, कस्तो अवस्थाहरूमा?
खोइ समयमा त कहिले कहाँ पुग्यो, कहिले कहाँ गयो, कहिले कता गइरह्यो, कहिले के आउँछ आउँछ,
जस्तो के विशेष त्यो माया देखाउने कुरा अथवा त्यो गर्ने कुरामा चाहिँ
त्यो पनि आउँछ। कारोबार सम्बन्धी कुरा भइरहेको हुन्छ,
कारोबारसँग, घरको कारोबार।
कारोबार भने पैसाको होइन, घरायसी कुराहरू भइरहेको हुन्छ, विभिन्न कुराहरू घरको
हजुर, जस्तै घरको भनेको घरायसी कुराहरू, त्यो सपनामा पनि त्यो कुरा हुन्छ है।
विभिन्न कुरा हुन्छ नि।
हजुर, बिउजिँदाखेरि चाहिँ, बिउजिसके पछाडि चाहिँ सपना सम्झेर के लाग्छ तपाईँलाई?
मैले गीतै लेखेको थिएँ त्यो टाइममा,
कुन गीत भन्नु त दाइ?
रात हैभरि तिमीसँग मैले कुरा गरेको गरेकै थिएँ, सँगसँगै हिँडौँ भन्दै थियौ मलाई, किनकि अहिले म परै थिएँ।
हजुर, ओहो,
बिउजेर हेर्दा पो चाल पायो सपना रहेछ त्यो त, सपना मिठो सपना रहेछ त्यो। भित्तामा हेर्दा मजाले तिमी हाँसिरहेकी देखेँ, जता जता जान्थेँ उतै उतै मलाई हेरिरहेकी देखेँ, दोहोऱ्याइ हेर्दा पो चाल पायो तस्बिर रहेछ त्यो, तिम्रो तस्बिर।
यति अहिले पनि त उहाँ म्यामको फोटो पछाडि राख्नु भएको छ, यहाँ सबै फोटोहरू छ। यो यसमा त अब के बोल्न, म त मैले त के भन्नै सकिनँ दाइ। यो सम्बन्ध भन्ने कुरा चाहिँ के रहेछ दाइ? सम्बन्ध के हो?
सम्बन्ध भनेको मायाको गाँठो, सम्बन्ध भनेको तागत, जीवनको शक्ति।
हजुर हजुर
सम्बन्ध भनेको शक्ति नै हो, जसले शक्ति दिन्छ, मानव शक्ति।
हजुर, जसले बाँच्नलाई अभिप्रेरित गर्छ,
सम्बन्ध भनेको त्यसलाई मायाले, सम्बन्धलाई मायाले जोडिदिन्छ, जोडिदिन्छ।
जोडिदिन्छ, सुपर ग्लुको काम गर्छ।
त्यही एउटा पहिला एउटा गीत लेखेको थिएँ मैले, यमनले गाएको छ, नभएको भए यहाँ माया भन्ने कुरा पृथ्वी त रगतमा डुबिसक्थ्यो पुरा भने।
हजुर, ओहो, यत्तिकै। प्रेम भनेको चाहिँ दाइ के, तपाईँको आफ्नो अनुभूति चाहिँ?
प्रेम भनेको ईश्वरले दिएको सबभन्दा ईश्वरले दिएको धेरै चिज नराम्रो चिज केही पनि छैन, त्यो बेग्लै छ।
हजुर,
मैले अब एउटा गीत रेकर्डिङ गर्दैछु,
आज भर्खरै अहिले पनि सुनेको थियौँ हामीले होइन?
धेरै अगाडि लेखेर राखेँ मैले भनि पनि छु पहिले पनि, सबैले होइन, तिमीले भन्दा धेरै माया गर्ने अरू पनि धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ भने।
हजुर, ओहो, प्रेम चाहिँ त्यो।
तर तिमीले दिएको त्यो तिम्रो माया मलाई बेग्लै लाग्छ। मेरो लागि मुटु ओछ्याइराख्ने मेरा आफन्त छन्, मलाई दुख्दा निस्वार्थ आँसु झार्ने आँखा छन्, कतै मेरो नाउ डुबे सहारा दिने हात छन्, ती बाहेक अरू पनि धेरै धेरै मलाई माया गर्ने धेरै धेरै छन्, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
ओहो, अहिले रेकर्ड हुँदैछ यो गीत।
यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्, यहाँ फुल्ने फुलहरू कम मनमोहक छैनन्।
कम मनमोहक छैन।
आकाशमा जुनहरू चाहिँ फुलभन्दा कम छैन।
हजुर।
फेरि म तिमीलाई भन्छु केहीभन्दा कम छैनौ। भगवान्को संरचनामा बेमतलबको विषय नै छैन, तर तिम्रो मायाको महत्त्व मलाई बेग्लै लाग्छ।
त्यो एउटा मान्छेले त्यो सम्पूर्ण जीवन पोखाएर पनि प्रेम गर्न सक्दो रहेछ होइन दाइ?
माया भनेको माया ईश्वर हो भन्छ, माया भनेको भगवान् हो पनि भन्छ। माया नभएको त संसारै रहँदैन। जसरी हावा चाहिन्छ हामीलाई, पानी चाहिन्छ, आगो चाहिन्छ होइन, पञ्चतत्त्व सबै चाहिन्छ, त्यो जस्तै माया पनि त्यति नै महत्त्व छ।
माया भएन भने के हुन्छ, के होला एउटा मान्छे मायाविहीन मान्छे के कस्तो होला दाइ?
माया भएन भने, मायाविहीन मान्छे त राक्षस हुन्छ।
है?
यही मनभित्र बस्दछ ईश्वर, यही मनभित्र राक्षस। मनको राक्षस शान्त गर्न जगाऊ मनको ईश्वर भनेर लेखेको थिएँ मैले भजन पनि।
एउटा गीत। त्यो मायाविहीन मान्छे चाहिँ धेरै कठोर हुन्छ, कठोर पनि हुन्छ होला नि दाइ?
माया नभएको मान्छे त त्यो मान्छे हुँदैन। त्यो बेला मान्छे माया भएन भने त त्यो मान्छे मान्छे भएन, मानवता नै भएन, अमानव भयो, राक्षसी भइहाल्ने।
हो हो।
काटमार गर्नलाई नडराउने,
हजुर।
मार मान्छे मार्नु राक्षसी, मनभित्र राक्षस पलाएको, राक्षस एक्टिभ भएको।
आफूलाई माया गर्ने मान्छेको भौतिक अभाव महसुस हुँदाखेरि एउटा मान्छे कस्तो मनस्थितिहरूबाट गुज्रदो रहेछ दाइ?
बुझिन्छ धेरै, सबै धेरैले भोग्नुपर्छ यो चिज, भोग्नुपर्छ। भोग्दा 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 त्यो समयले त्यसलाई कम कम पनि गर्दो रहेछ।
ए समयले बिस्तारै कम पनि गर्छ है त्यो पीडा चाहिँ। दाइ स्वयं आफू चाहिँ दाइ तपाईँको दृष्टिकोणमा, तपाईँको बुझाइमा मृत्यु भनेको चाहिँ के हो दाइ? जीवन त तपाईँले वरदान हो भन्नुभयो, भगवान्ले दिनुभएको, मृत्यु चाहिँ
मृत्यु पनि वरदानै पर्छ।
कसरी दाइ?
यो जन्म, विवाह, मृत्यु, यो तिनीहरूलाई उत्सव भनिन्छ नि।
हजुर हजुर हजुर
जन्मलाई उत्सव भएर जिन्दगी पाउने पृथ्वीमा यो त के भाग्य, भाग्य अहो भाग्य भन्छ, अहो भाग्य हो जन्मनु।
हजुर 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 हजुर
अनि बिहे पनि एउटा उत्सव हो, सम्बन्ध बस्नु, सम्बन्ध बढ्नु, सम्बन्ध थपिनु, त्यो उत्सव हो।
हजुर हजुर।
मृत्यु पनि एउटा उत्सव हो। मृत्युलाई उत्सव मान्न सकिँदैन, गाह्रो छ, तर त्यो पनि एउटा उत्सवै रहेछ।
त्यसले शोक दिन्छ नि त दाइ। हजुर
किनभने मान्छे मरेन भने, एउटा कथा सुनेको थिएँ, एकजना मान्छे अमृत खोजेर हिँड्ने ठाउँ ठाउँमा, वर्षौँ पछि बल्ल बल्ल अमृत भेटाएर नङ परेर खान लाग्यो, अर्को बुढोले ए नखाउ नखाउ त्यो नखाउ, किनभने मैले पनि धेरै ठाउँ अमृत खोजेँ, यहाँ पाएर खाएको, मेरो म मर्दिनँ कहिले पनि, तर मेरो शरीर यति बुढो हुँदै गयो कि म चल्नै सक्दिनँ, म गलेर यसो भइसकेँ, मर्न पाए हुन्थ्यो भन्ने लाग्छ, तर मर्दिनँ म, अमर भएको छु म।
हजुर हजुर हजुर
त्यस्तै नखाउ नखाउ भने त्यो जिउले काम गर्नु छोड्छ कि, त्यसो त्यो अमर भएर काम बेकार हुन्छ।
हजुर बेकार
त्यसो भए मृत्युलाई हे भगवान् मलाई लिन आऊ भन्छ कतिपय बुढाबुढीहरू भन्छ होइन, त्यो आशीर्वाद रहेछ त्यो पनि।
जीवन भनेको त क्षणभङ्गुरता नै मिठो हो भन्ने हो नि त। त्यसो भए
क्षणभङ्गुर त यो त
जीवन त क्षणभङ्गुरता नै हो भन्छन्।
क्षणभङ्गुरै हो।
हजुर। तपाईँ आफू चाहिँ मृत्युबारे कतिको सोच्नुहुन्छ दाइ?
म मृत्युबारे मर्नुपर्छ भन्ने छ होइन, मरिहाल्छु, मर्दैन, कहिले मर्दैन कि लाग्छ।
हजुर
अहिलेसम्म मरेको छैन, मर्नु मरिसक्थ्यो होइन, त्यो पनि लाग्छ।
हजुर
तर कहिलेकाहीँ बेला बेलामा सम्झेर भन्छु म, हे भगवान् मलाई जे जे गरिदियो सब ठिक राम्रो गरिदियो, भाग्य जे जे दिने दियो सबै धन्यवाद। अब एक दिन मृत्यु हुन्छ त्यो स्वीकारेको छु मैले, मृत्यु सहज बनाइदियो है भनेर भन्छु म कहिलेकाहीँ।
हजुर है। त्यो चाहिँ किन दाइ, त्यो तपाईँलाई मृत्यु सहजै बनाइदिनु भनेर चाहिँ किन भन्नुहुन्छ दाइ?
कतिपय मान्छेहरू छटपटेर मरेको देखाएको छु मैले, त्यस्तो छटपटेको मृत्यु असाध्यै दुःख पाएर छटपटेर मरेको, मृत्यु सहज बनाइदियो भन्नु मन लाग्छ।
मृत्यु चाहिँ कम्तीमा सहज होस् है। सो दाइ एक्लै हजुर
एकजना त्यो टिभीमा हेरेको थिएँ, एकजना बुढो मान्छेलाई इन्टरभ्यू लिएको थियो, बुढोबाको अब इच्छा के छ त बुढोबा भने, अब इच्छा के हो भने त्यो हिँड्दा हिँड्दै पुर्लु गर्नु पायोस् त्यो हो भन्थ्यो कि।
दाइ, अनि जस्तो एक्लै हुँदाखेरि तपाईँ त्यो एकदमै मनमा धेरै खेलिरहने कुराहरू त्यस्तो के के हुन्छ दाइ कहिलेकाहीँ?
मनमा मनको के विश्वास, मनको के कतिखेर के कुरा खेल्छ मनलाई पनि थाहा हुँदैन, मलाई के थाहा
हजुर। हजुर। है, त्यो जस्तो मनमा खेलिरहने कुराहरूले कतिको दुःख दिन्छ हजुरलाई?
छैन त्यसो।
जस्तो सपनामा त यशोदा म्याम आउनुहुन्छ, जस्तो मनमा कुरा खेलिरहँदाखेरि कतिको आउनुहुन्छ यशोदा म्याम?
आउँछ मनमा सबै किसिमको कुरा खेल्छ, सबै किसिमको कुरा खेल्छ, जे जे कुरा
है? हजुर। जस्तो उहाँ भइदिए अथवा के त्यस्तो नभइदिएको भएदेखि भन्ने पनि त हुन्छ नि त दाइ, है?
हुन्छ नि, हुन्छ नि।
त्यस्तो हुँदाखेरि चाहिँ फेरि तितो यथार्थलाई त अस्वीकार गर्न सकिँदैन हामीले।
कहिलेकाहीँ लाज लाग्छ आफू देखेर।
हजुर।
अब 8 वर्ष भइसक्यो मेरो बुढी बितेको होइन, अहिलेसम्म मकमकेर बसिरहेको छ, कसो रुन्छ रहेछ यो भनेर भने अनि लाज अप्ठ्यारो लाग्छ, अनि सतर्क हुन्छ फेरि।
हजुर। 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 हो है, किनभने जीवन त फेरि अगाडि बढाउनै छ, जे जसरी भए पनि, होइन दाइ? दाइ, जस्तो सपनाहरू पनि देख्ने, मनमा पनि कुरा खेल्ने, अनि यो चिज हुँदा हुँदै पनि तपाईँ काम पनि गर्ने, अनि मान्छे भावनात्मक रूपमा यति कमजोर भएर पनि कसरी बलियो हुँदो रहेछ दाइ?
भावनामा कमजोर छैन, आफू के गर्नुपर्छ भन्ने चिजले जित अगाडि बढाएर तानिरहेको हुन्छ आफूलाई।
हजुर। हजुर।
के गर्नुपर्छ के नगर्ने, निष्क्रिय हुनु हुँदैन, सक्रिय हुनुपर्छ भन्ने चिजले त्यसले आफूलाई तानिरहन्छ, सकि नसकी पनि घोक्राएर लैरहन्छ।
यो चाहिँ कस्तो राम्रो यो चाहिँ। हजुर। सक्रिय चाहिँ बन्नु पऱ्यो जीवनमा है। त्यो सक्रियताको कारणले गर्दाखेरि तपाईँ कामहरू गरिराख्नु भएको छ होइन, यता गइराख्नु भएको छ, यता आइराख्नु भएको छ। अनि दाइ मैले हजुरलाई अर्को मलाई चाहिँ एकदमै धेरै जिज्ञासा लागेको छ पर्सनल्ली पनि, हरिवंश आचार्य दाइ तपाईँको जीवनको बेस्ट फ्रेन्ड, हरिवंश आचार्य दाइ पछाडि तपाईँको जीवनमा एकदमै नजिक रहेको मान्छे, तपाईँको एकदमै नजिकको साथी को हो?
नजिकको साथी अरू पनि छ, तर हरिवंश बेग्लै मान्छे हो पनि मेरो लागि।
हजुर।
साथी मात्र होइन, ऊ मेरो भाइ जस्तो मान्छे।
हजुर।
कहिले भाइ जस्तो लाग्छ, कहिले छोरा जस्तो लाग्छ, कहिले आफ्नो अभिभावक जस्तो लाग्छ, आफ्नो ठुलो सल्लाहकार, एकदम सही सल्लाह दिने सल्लाहकार जस्तो लाग्छ कहिले।
धेरै सम्बन्धहरू चाहिँ पछिल्लो तपाईँभन्दा पछाडि आएको पुस्ताका धेरै सम्बन्धहरू चाहिँ आर्थिक कारोबारको कारणले टुटे। त्यो त तपाईँलाई पनि थाहा छ, मैले इक्जाम्पल दिइराख्नु पनि परेन। तपाईँकै क्षेत्रका चाहिँ यो चाहिँ कमेडी लाइनमै मात्रै काम गर्ने धेरै कलाकारहरूको पनि त्यो पार्टनरसिप टुटेको देखिन्छ दाइ, होइन? धेरैका टुटेका छन्, तपाईँहरूको चाहिँ टिकिरह्यो। पैसा चाहिँ के रहेछ दाइ यो सम्बन्धमा? त्यो पैसाले किन दरार आएन?
खोइ किन आएन, किन आएन।
किनभने पैसाकै कारणले धेरै सम्बन्धहरू टुटेको छ नि त दाइ।
हो, पैसामा म त्यति पैसामा वास्ता गरेन। म संसारमा कति पैसा छ भने मलाई थाहा हुँदैन, म त्यो ध्यानै दिइनँ।
हजुर। हजुर।
त्यहाँ चाहिँ नरेन्द्र कंसाकार भाइले हेर्नुहुन्छ, अनि हरिवंशलाई थाहा हुन्छ, म केयरै गर्दिनँ।
हजुर। हजुर।
म यो पैसासँग मेरो आवश्यक छ भने छ होइन, तर त्यति पैसा पैसा छैन मनमा।
है, हजुर। त्यही कारणले पनि तपाईँको सम्बन्ध टिकेको हो कि पैसालाई प्राथमिकता?
एउटा त्यो पनि हो, एउटा कारण त्यो पनि हो।
हजुर। हजुर।
अनि त्यो अनि अब मान्छे त विभिन्न स्वभावको हुन्छ नि, हामी दुईजना पनि एउटै स्वभाव त छैन नि, दुई स्वभावको छ।
हजुर।
खोइ कुनै कुरा उसले जिद्दी गर्छ, जिद्दी गऱ्यो भने त्यहाँ उसको एङ्गल, उसको भ्यूबाट हेरिदिने, त्यो गऱ्यो भने कम्प्रोमाइज हुन्छ, ल ल गर भने।
ए ओके। त्यो भयो भने चाहिँ तपाईँको पैसाको हिसाबले पनि समस्या आएन होइन? जस्तो दाइ हजुरलाई जीवनमा अब प्राप्त गर्न मन लागेको चाहिँ के हो? जति सबै थोक प्राप्त गरिसक्नुभयो, जति एउटा मान्छेले प्राप्त गर्छ, एउटा मान्छेले आफ्नो करियरमा प्राप्त गर्छ, त्यो त तपाईँले प्राप्त गर्नुभयो, सफलता, प्रेम, मानिसहरूको प्रेम, सबै चिज। तपाईँलाई अब त्यस्तो केही पाउन मन छ? पायो भने?
प्राप्त गर्ने भने अब के प्राप्त गर्ने, मलाई जे जति पाएको छ त्यो नै ठिक्क छ, अपुग पनि छैन, धेरै पनि ज्यादा पनि छैन, ठिक्कै चलिरहेको छ।
हजुर। हजुर। ज्यादा पनि छैन।
यतिकै चले हुन्छ जिन्दगी मलाई होइन, यतिकै चलिरहन्छ जस्तो लाग्छ।
हजुर।
यति चाहिँ यति पुगिहाल्यो, अब अरू लोभ के गर्नु पऱ्यो।
तपाईँ पैसाको पछाडि चाहिँ किन लाग्नु भयो दाइ कहिले पनि?
पैसाको पछाडि भने पहिला पहिला जागिर खाइरहेको टाइममा, अफिस जागिर खाइरहेको टाइममा पैसा कम हुन्थ्यो, त्यो भएर चाहिँ के गरी कमाउने कहाँ त्यसो त्यो चिजले पनि एक्टिभ गरायो मलाई।
हजुर। हजुर।
कामसाम गरियो, ओभर टाइम गरेर काम गऱ्यो अफिसमा, कहिले के काम गर्ने के काम गर्ने, पछि एउटा कल्चर सो, टुरिस्टहरूलाई कल्चर सो देखाउने कल्चर प्रोग्राम पनि चलाएँ, चिमाल कल्चरको भनेर।
हजुर।
होइन, उयो नानीहरू पनि गीत गाउँथ्यो त्यहाँ, म पनि गीत गाउँथेँ।
ए ओके। हजुर।
आफैले पनि चलायो। अनि पैसा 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 पनि आउनु थाल्यो। अन्त त्यो बेला चाहिँ अब लाउने खाने सोख हुने, अभावको बेलामा, अभाव भनेको पनि एक किसिमको कहिलेकाहीँ बेला हुनुपर्ने रहेछ मान्छेलाई।
हजुर। हो हो है दाइ, शक्ति दिन्छ।
अभावले पनि शक्ति दिन्छ क्या, छटपटी छटपटी शक्ति आउँछ नि, शक्ति आउँछ, त्यसले पनि काम गर्दो रहेछ जिन्दगीमा।
हो हो, मान्छेलाई अभाव चाहिन्छ
अभाव पनि सधैँ तन्नु मात्रै हुँदैन, कहिलेकाहीँ अभाव पनि चाहिँदो रहेछ। अभावले पनि शक्ति दिन्छ क्या, यसो कम भयो के गर्ने, यो काम गर्नु भने एउटा कामको खोजी हुन्छ।
है।
त्यसो भयो, विभिन्न काम गरियो, पछि अफिसै खोलियो, बसियो, महासञ्चार। त्यसरी
त्यसरी काम गर्नुभयो। त्यो तपाईँले त्यो महासञ्चार काम गर्ने भन्दाखेरि 2036 सालमा चाहिँ तपाईँहरूले यमलोक नाटक गर्नुभएको रहेछ, राजा प्रमुख अतिथि।
38 सालमा।
38 सालमा बीपी कोइराला अतिथि, मनमोहन अधिकारी अतिथि। त्यति बेला बीपी कोइरालाले तपाईँले के भनेको थियो भन्ने सन्दर्भ थियो क्या दाइ? खास त बीपी कोइरालाले तपाईँ नाटक यमलोक भन्ने नाटक हेरिसकेपछि के प्रतिक्रिया दिएका थिए?
हामीलाई डाइरेक्ट डाइरेक्ट भन्यो भने त्यो नाटिकाजी दाइले भनेर चाहिँ उहाँले, सङ्गीतकार नाटिकाजी दाइले त्यो को केटा रहेछ तिमीहरू भनेर भनेर, कस्तो एकदम राम्रो रहेछ, ट्यालेन्टेड रहेछ उनीहरू त भनेर त्यो नाति दाइसँग भनेको, नाटिकाजी दाइसँग भनेर त्यो रुबी जोशीले सुनाउनुहुन्थ्यो हामीले जतिखेर फेरि पनि।
हजुर। ए हजुर। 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 त्यति बेला तपाईँहरू त अब अलि यङ 30-32 वर्षको त हुनुहुन्थ्यो 38 सालमा त, होइन?
हरिवंश 22 वर्ष, म 29 वर्ष।
अनि त्यो दिनहरू सम्झिँदा कस्तो लाग्छ त तपाईँलाई अहिले?
अब अहिलेसम्म पूर्वजन्मको दृश्य जस्तो लाग्छ, सानो सानो
है? त्यो त्यति बेला 26 सालको चाहिँ यशोदा म्यामसँगको भेट होइन, तपाईँ 23 सालतिरको सञ्जय कोषको जागिर, र त्यस पछाडिको तपाईँको कलाकारिता होइन, सम्झिँदाखेरि पूर्वजन्मै जस्तो लाग्छ दाइ?
पूर्वजन्मको दृश्य जस्तो लाग्छ त्यो बेला।
किन दाइ त्यस्तो?
त्यो बेला मान्छेमा सानो सानो देख्छ, मोबाइलमा हेरेको जस्तो हुन्छ सानो सानो।
त्यो पछाडि सम्झिँदाखेरि।
अहिलेको कुराहरू चाहिँ फिल्म हलमा हेरेको जस्तो ट्याक्क।
हजुर।
आजको मान्छे लाइभ आफै आफै सम्झिन्छ, सम्झना भनेको फिल्ममा हेरेको जस्तो लाग्छ। अझ त्यो बेलाको सम्झना चाहिँ म मोबाइलमा हेरेको छु सानो सानो।
त्यो सम्झनाहरू धमिलो हुँदै जान्छ कि जाँदैन दाइ?
धमिलो छुट्दै जान्छ धेरै,
छुट्दै जान्छ है? कसरी दाइ?
बिर्सिन सक्छ, कहाँ सम्झिन सक्छ सबै। हामीले संसार 50 जस्तो देश घुमेको छौँ होइन,
हजुर।
चिन्नुभयो भन्छ, खै चिनाइ चिनाइ लाग्छ, भयो भन्छ कसैले कसैले तपाईँले भात खुवाएको थियो भने कहाँ कहाँ भात खायो, कहाँ कहाँ भात खुवायो, कहाँ कहाँ कहिले कहिले खुवायो, कहिले कहिले खाएँ, केही सम्झनै हुँदैन त्यो,
सम्झनै हुँदैन है। कहिले कति सम्झनाहरू चाहिँ छुट्दै जाँदो रहेछ।
छुट्दै जान्छ,
जस्तो महत्त्वपूर्ण सम्झनाहरू चाहिँ रही, त्यस्तोहरूले चाहिँ बाँच्नलाई तागत दिन्छ दाइ?
सम्झिनु सम्झिनु त्यसले दिन्छ नि, यसो गरेको थियौँ, यसो गरेको थियौँ भनेर सम्झेको त त्यसले पनि त इनर्जी दिन्छ नि।
जस्तो दाइ पछिल्लो समय
तर गलत काम गर्नु हुँदैन, गलत काम चाहिँ पिर पार्छ, यो गर्नुहुने थियो भने पश्चाताप दिन्छ।
त्यसले चाहिँ
पश्चाताप भनेको तापै हो नि, ताप त त्यसले पोल्छ अरे।
जस्तो पछिल्लो समय गत भदौ 23 र 24 गते आन्दोलन भयो दाइ, सायद अवगत जेनजी आन्दोलन भयो, त्यस पछाडि परिवर्तन भयो, एउटा ठुलो परिवर्तन भयो, चुनाव भयो, अब अहिले नयाँ सरकार बन्दैछ। यो परिवर्तनलाई कसरी हेरिराख्नु भएको छ दाइ, एज अ कलाकारको रूपमा, एउटा सचेत नागरिक?
समय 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 हो, समय भनेको म जहिले पनि भन्छु, समय भनेको बलवान छ, समय भनेको परिवर्तनशील छ, समय भनेको अग्रगमन छ।
हजुर।
यसले पछाडि हेर्दैन समयले कहिले पनि, हामीले हेरे पनि समयले हेर्दैन।
हजुर।
समय भनेको समयको प्रतिनिधित्व कसले गर्छ भने समयको बहुमत जनताको मतले गर्छ, समयको प्रतिनिधित्व गर्छ, रिप्रेजेन्ट गर्छ होइन।
हजुर,
समयले अराएको अनुसार काम गरेन भने समयले फ्याँकिदिन्छ, समयले एकचोटि फ्याँकेपछि फेरि समयलाई टिप्नु गाह्रो हुन्छ होइन।
फ्यालिदिन्छ। त्यो चाहिँ जस्तो पुराना नेताहरूको त करिब करिब राजनीति सकियो भनेर पनि समीक्षा भइरहेको छन्। जस्तो हजुरले भन्नुभयो नि, समयले टिपेर फालिदिन्छ, फालेपछि फेरि टिपेर उठाएर हिँड्दैन।
जस्तो अहिलेको नेताहरूलाई पनि
हजुर।
लोकतन्त्र भनेर लोकतन्त्रको बाटो हेर्नु, लोकतन्त्रको मूल्य मान्यता अनुसार हिँड्नुपर्छ। लोकतन्त्रमा दुई पटकभन्दा बढी मत पदमा बस्नुहुन्न भनेर नै भनिन्छ। कतिपय लोकतान्त्रिक देशमा दुई पटक भनेर बस्ने दुईचोटि मात्र प्रधानमन्त्री भएर छोडेको भए बिपीको नाम लिए जस्तो गणेश मानको नाम लिए जस्तो पछिल्लो नेताहरूले पनि लिन्थ्यो।
छैन, त्यो छैन।
त्यो दुई पटक होइन, पाँच छ पटक पाँच जति पनि नछोड्ने
7 पटक हुनेसम्म भनेर हिँडिरहेको थिएँ।
मान्छे त्यो एउटै मेन मेन कुर्सीमा राष्ट्राध्यक्ष, राष्ट्र प्रमुख, यो सरकार प्रमुखको कुर्सी त त्यो त आगो हो नि, त्यो कुर्सी त त्यो आगोले त सदुपयोग गर्नुपर्छ।
त्यो आगो हो है,
त्यो आगोमा चाहिँ चाहिने भन्दा मितिभन्दा धेरै बस्ने पनि पोल्छ त्यो, त्यही भएको यो नेताहरू नराम्रो त थिएन नि, सबै राम्रो, सबै राम्रो थिए, सबैको योगदान थियो।
पोल्छ।
तर सबैभन्दा बढी बस्नु खोज्यो, सबैभन्दा बढी बस्नु खोजेपछि
समयले फालिदियो,
समयले फाल्यो, आफू टिक्नु पऱ्यो, आफू टिक्नु पऱ्यो त्यहाँ। अनि आफू टिक्नुलाई पैसा सब बाँड्नु पऱ्यो, काम पनि आफ्नो लागि मात्रै बाँड्नु पऱ्यो।
आगोले त पोलिरहन्छ,
त्यसो गर्दाखेरि त्यहाँ सबै काम बिग्रिएर जान्छ।
हजुर, त्यही भएर त्यो आन्दोलन भयो। जस्तो नेताहरूले गर्न नसकेरै, नेताहरूले सुशासन नल्याएकै कारणले, नेताहरूले जनतालाई डेलिभरी नल्याएकै कारणले गर्दाखेरि अहिले पनि जनताहरू चाहिँ तुइनबाट चाहिँ खोला तर्न बाध्य हो दाइ, त्यसलाई त्यसरी लिन सकिन्छ। त्यसकै चाहिँ जवाफ चाहिँ अस्ति जेनजी आन्दोलन हो।
त्यही हो, त्यो सिट नसुनिकन बसिरहेको एउटा कारण त्यही हो। सिट नसुनिकन बसेको त्यहाँ गोलमाल भइरहेको छ काममा। त्यो आगोको सिटबाट टाइममा चट्ट ओर्ल्यो भने ओर्ल्यो, नत्र जति बेर सहन सकिन्छ त्यति बस्ने हो, त्योभन्दा बढी डर छ नि।
डर छ भनेपछि धेरै लोभ चाहिँ गर्नुहुन्न रहेछ जीवनमा, होइन?
गर्नु त्यो एउटा टर्ममा आफूले काम गर्ने, त्यसको पब्लिकले रिझाउने काम गर्ने, सबै होल पब्लिकले रिझाउने काम गर्ने, त्यसपछि जनता खुसी भएर ल फेरि तिमीले राम्रो काम गरेस् तैँले, ल यो पटक पनि बस्नु, त्यो पनि काम गर्ने, त्योभन्दा पछि जनताले बस्नु भने पनि बस्नु हुँदैन।
हजुर।
त्यो छोड्यो भने, टाइममा छोड्यो भने त्यसले राम्रो काम गर्छ। त्यही भएको सबैलाई।
त्यो भयो भने चाहिँ त्यो नेताको नैतिकता पनि
नैतिकता बिग्रिँदै जान्छ त्यहाँनिर।
हो। जस्तो तपाईँको त तपाईँले अलिकति मान्ने नेता त गणेशमान सिंह, मदन भण्डारीहरू नै होला होइन त?
एकदम
बिपी, यी नेता चाहिँ के भएर मनपर्ने हो तपाईँलाई?
पुरानो पुरानो यिनीहरूको त्याग छ नि। गणेश मान्छेहरूको कम त्याग छ। राणा शासनको टाइममा, राणा शासन भनेको त यस्तो बोल्न टाउको काटिदिन्छ त्यहाँ कि विरोधीहरूले, छातीमा गोली ठोकेर मारिदिन्छ, देखाइदेखाइ केही गर्न सक्दैन।
ओहो। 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 ओहो।
कानुनभन्दा माथि, कानुनभन्दा माथि भन्छ उनीहरूलाई, कानुनभन्दा बढी माथि बस्नु खोज्नु हुँदैन कि मान्छेले।
ओहो।
मान्छे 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 भने मान्छे हो नि, कानुनभन्दा माथि बस्नु भनेको कानुनलाई वास्ता नगर्नु, कानुनलाई लात्ताले हान्नु पऱ्यो।
ओहो। एकदमै त्यो भएर पनि यसपटक चाहिँ तपाईँ
त्यस्तो त्यस्तो बेलामा लडेको उनीहरू होइन,
त्यही भएर तपाईँको चाहिँ सम्मान उहाँहरूप्रति।
जहिले पनि हुन्छ।
पछिल्लो पुस्तामा दाइ तपाईँले त्यस्तो मान्ने अथवा तपाईँले यो मान्छेले चाहिँ सम्भावना देखाएको छ है भन्ने लाग्ने त्यस्तो कुनै नेता छ दाइ पछिल्लो?
छैन, रविपछि आस लाग्दो, आस पब्लिकले गरेको छ।
छैन है?
मलाई पनि रविले के गर्छ भन्ने लाग्छ।
किन लाग्छ दाइ हजुरलाई रविले केही गर्छ भनेर?
पहिला 3 वर्ष 3 महिना जति हामीसँगै अमेरिकामा हिँडेका छौँ।
ए हजुर।
रविले नै अर्गनाइज गरेको थियो प्रोग्राम होइन।
ए हजुर।
त्यसले गर्दाखेरि 3 महिना यस्तो मजाले काम गरियो। त्यसो भए त्यो गीत पनि गाउँथ्यो, कविता पनि लेखेर सुनाउँथ्यो, गीत लेखेको गीत पनि सुनाउँथ्यो।
अह। अह।
काम गर्यो, एकदम एक्टिभ थियो प्रोग्राममा, एकदम हाम्रो प्रोग्राममा उसले प्रोग्रामलाई अझ हाइलाइट गरिदिन्थ्यो, जलप थपिदिन्थ्यो हाम्रो प्रोग्राम।
अह। अह।
हाम्रो प्रोग्राम पब्लिकले मन पराएको, मन पराएकोमा उसले एनाउन्स गरेर अझ झिलिली पारिदिन्थ्यो।
हजुर।
सबै ठाउँमा सक्सेस थियो। त्यो बेलामा 34 ठाउँमा प्रोग्राम गरेको थियो हामीले।
हजुर। अह है।
अमेरिकामा 28 ठाउँमा, क्यानाडामा 6 ठाउँमा।
अह। अह।
अमेरिका यति घुम्यौँ हामीले। अमेरिका कि बाराक ओबामाले घुम्यो कि महजोरीले घुम्यो भनेर त्यसरी घुम्यो।
अह।
पूर्वदेखि पश्चिम, पश्चिमदेखि उत्तर कहाँ गएन हामी।
त्यस पछाडि चाहिँ त्यति बेला चाहिँ 3 महिना सङ्गत गर्नुभएको थियो उहाँसँग।
उसमा भएको स्ट्यामिना देखाएको थियौँ हामीले।
कस्तो स्ट्यामिना ठ्याक्कै त?
उसको प्लानिङ, उसको सबै म्यानेजमेन्ट सबै राम्रो थियो।
तर अब अहिले उहाँलाई फेरि अब मुद्दा पनि चलिरहेको स्थिति छ, फेरि सहकारी ठगी प्रकरण अन्तर्गत होइन, त्यो कारणले उहाँ प्रधानमन्त्री त बन्नुहुन्न होला।
पैसा
त्यो कारणले मात्रै भन्दा पनि पार्टीको कारणले पनि प्रधानमन्त्री त बन्नुहुन्न होला। तर ठ्याक्कै त्यो रविमा सम्भावना चाहिँ दाइ जस्तो त्यो त म्यानेज त राम्रोसँग गर्यो तपाईँहरूलाई अथवा त्यो देखिन्थ्यो, त्यो नेता हुनलाई त्यति नै कि अरू थप चाहिन्छ केही दाइ?
नेता हुनलाई उसको उसको भावना भयो ठिक छ।
रविको जस्तो
दुईचोटि भन्दा पदमा नबस्ने,
हजुर,
लोकतान्त्रिक बाटोमा छ, होइन, उसले काम गरेर देखाइसकेको छ।
हजुर, हजुर,
फेरि पहिला टिभीमा काम गरेर विदेशमा फसिएर बसेको मान्छेहरूलाई बचाएर ल्याउनु भनेको सजिलो काम होइन।
हजुर, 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 हजुर,
गभर्मेन्टले गर्न सकिरहेको थिएन, उसले गरेर देखायो। उसलाई चाहिँ भेट्न जाँदाखेरि मान्छेहरू पहिला पहिला अन्तर्राष्ट्रिय कार्यालयमा आउँथ्यो कि मान्छेहरू पञ्चायत टाइममा, हामीलाई यसो पऱ्यो यसो भने आएन।
अह अह
त्यस्तै रवि कहाँ आएर ओहो कस्तो काम गरेको होला भनेर
अह, त्यो कारणले पनि उसँग सम्भावना देखिन्छ।
सम्भावना देखिन्छ एकदम।
हजुर, अरू चाहिँ त्यस्तो अरू सम्भावना भएको त्यस्तो नेता कोही देख्नु भएको छैन दाइले पछिल्लो समय चाहिँ?
अब यसमा लाग्नेहरू छ राम्रो।
अरू पनि छन् छन त होइन?
स्वर्णिम वाग्ले, स्वर्णिम वाग्लेमा पनि त्यत्तिकै आशा लाग्दो छ।
ए स्वर्णिम हजुर,
पढेको मान्छे धेरै छ अहिले कि, पहिला नपढेको मान्छेले चाहिँ त्यो चलायो भने पढेको मान्छेले चलाउँछ भन्ने लाग्छ मलाई।
ओहो, ओहो, हजुर,
अनि खालि अनुभव छैन भन्यो भने त अनुभव हुन्छ नि। अहिले हामी उमेर नागिसकेकोहरूले देशमा चलाउनु भन्ने लाग्यो भने अनुभव त होला, तर जाँगर हुँदैन क्या।
हो,
जाँगर नभएपछि काम लागेन फेरि, ऊर्जा हुँदैन।
ऊर्जा आउँदैन है,
जस्तो हामीले जे जति गऱ्यौँ, हामी पनि जेनजी भएर टाइम उमेरमा गऱ्यौँ। त्यो यमलोक भन्ने प्यारालाइसिस भन्ने कमी गर्छ, सबै जेनजीको टाइममा गरेको होइन।
एकदमै, हजुर,
त्यो बेलाको करेन्ट बेग्लै हुन्छ। त्यस बेलाको हामी जेनजी र अहिलेको जेनजी फरक छ। अहिले एउटा मोबाइल चलाउन के गर्ने सोध्नुपर्छ बच्चाहरूलाई होइन। भनेपछि हामीभन्दा त ब्रेन त सार्प छ नि अहिले केटाहरूको। हाम्रो पढाइ कम हुन्छ, कमजोर हुन्छ। अहिलेको बच्चाहरूको पढाइ नै फरक छ, बोलाइ फरक छ, सङ्गत फरक छ। यिनीहरूबाट धेरै आशा गर्ने ठाउँ छ।
एकदमै अहिलेको पुस्ताबाट यो जेनजी नेताहरू चाहिँ चिन्नुहुन्छ कि चिन्नुहुन्न दाइले?
सबै चिनिँदैन,
जस्तो जेनजी आन्दोलन हाँकेकाहरू हो, तर यो जेनजी आन्दोलन आवश्यक थियो कि थिएन दाइ तपाईँको आफ्नो के छ?
सबै चिन्दैन, कहाँ चिन्नु।
कि समयको माग थियो?
अब समय माग त्यो समयको माग सबभन्दा भन्नु जवाब दिनु सजिलो।
सजिलो, समयको माग थियो, त्यो भयो।
समयले त्यस्तो ठाउँमा पुऱ्यायो क्या, त्यो ठाउँमा पुऱ्यायो। त्यो शान्ति हिसाबले गरेको नि, शान्ति हिसाबले गरेको के के भयो के भयो आन्दोलन भनेपछि त्यो लडाइँ गएको हो त्यो।
हजुर, त्यो त सबै त्यस्तै नै भयो। धेरै 76 जना त तपाईँको शहीदै भए होइन। अब त्यो चाहिँ अब एकदमै दुःखद, धेरै सयौँ घाइते हुनुभएको छ त्यो आन्दोलनमा, एकदमै त्यो पनि नौजवान पुस्ता घाइते भएको छ होइन। त्यो चाहिँ अलिकति ऊ भयो, तर यो अब समयको माग थियो भन्दाखेरि अब हामीलाई सजिलो चाहिँ भयो होइन,
समय त्यहाँ पुऱ्यायो क्या,
त्यहाँ पुर्यायो। हो, जस्तो दाइ यो त राजनीतिक भयो।
त्यहाँ पुऱ्यायो।
अन्तिममा दाइ पछिल्लो पुस्ताको कमेडियनहरू कतिको हेर्नुहुन्छ दाइले?
हेर्छु।
जस्तो तपाईँलाई पछिल्लो पुस्ताको यो चाहिँ एकदमै नौजवान कमेडियनहरूको कमेडीहरू हेर्दा कस्तो लाग्छ दाइलाई?
अहिले सुमन कार्कीहरू राम्रो छ,
कस्तो लाग्छ सुमन कार्की तपाईँलाई?
राम्रो प्रम्प्ट स्ट्यान्डअप कमेडी गर्न सक्ने होइन ठ्याक्क।
हजुर,
अनि फेरि जुन हेऱ्यो पनि उनीहरूको हाँसो मजाको छ, मजाको छ, एकदम एकदम ट्यालेन्ट छ।
त्यो प्रतिभा ट्यालेन्ट देखिन्छ सुमन कार्की।
अस्ति अमेरिकामा रहेछ, बाल्टिमोरमा मैले फोनमा कुरा गरेको थिएँ।
ए हजुर, सुमन कार्कीसँग। हजुर, के भन्छन् तपाईँलाई? त रेस्पेक्ट त गर्नु त भइहाल्यो, तपाईँलाई यसो कुरा गर्दाखेरि उनले के भन्छन् प्रायः तपाईँलाई?
दाइ नमस्कार भन्छ।
अनि अरू थप आफ्नो जिज्ञासा?
अरू त्यो धेरै खालि हल्का कुरा हुन्छ, खालि के छ यस्तै सन्चो बिसन्चो कुरा हुन्छ,
हजुर, सुमन कार्की चाहिँ तपाईँले पत्याएको कमेडियन हो, गरी खान्छ।
खान्छ त्यो
अरू कोही नोटिस गर्नुभएको छ?
सुमन कार्की। अनि अर्को भाइको नाम बिर्सेँ मैले, सँगै सँगै गर्छ नि।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।